त्यस्तो कुनै खेल छ जुन बेला चाहिँ गोल खाँदाखेरि आफूलाई एकदमै दुःख लाग्यो कि?
त्यो मोमेन्टहरू चाहिँ प्रायः छ।
प्रायः छ
मैले अहिलेसम्मै अलिकति नराम्रो एकदमै वर्स्ट नै खेलेको भनेको चाहिँ अस्ति यहाँ हाम्रै नेपालमा रङ्गशालामा भियतनामसँग भएको थियो। त्यो बेला चाहिँ एकदमै नराम्रो पर्फर्मेन्स भएको थियो त्यो बेला चाहिँ।
भएको थियो। ओके एन्जिला, यो मुभीमा चाहिँ किन बायोपिक मुभी बनाइएको छ, किन बनाइयो होला तपाईँको लाइफ हिस्ट्रीलाई लिएर?
हजुर, यो चाहिँ अब किन बन्यो भन्दाखेरि चाहिँ जस मेरो स्टोरी नै उहाँहरूले चाहिँ अब मेरो स्ट्रगल, हजुर, बच्चादेखिको अहिलेसम्मको स्ट्रगलै मन पराउनु भएर नै उहाँहरूले चाहिँ बनाउने डिसिजन गर्नुभएको हो।
मन पराउनु भयो। ओके ओके, तपाईँ आफैले त्यहाँ अभिनय गर्नुभएको छ, एन्जिलाको रोल आफैले गर्नुभएको छ होइन?
हजुर,
त्यो रोल गर्नुको कारण चाहिँ के हो त?
मलाई फर्स्टचोटि चाहिँ के लागेको थियो भने मैले सक्दिनँ होला भन्ने चाहिँ मलाई लागेको थियो।
ओके
अनि मेरो रिप्लेसमा चाहिँ सायद अरू नै अब निर्माताहरू हुनुहुन्छ होला जस्तो लागेको थियो होइन।
ओके, लागेको थियो, कलाकार पनि अरू।
हजुर, कलाकारहरू पनि अरू नै हुन्छ जस्तो लागेको थियो। अनि पछि मलाई के भन्नुभयो भने प्रेम सरले त आफै नै तेरो आफ्नो क्यारेक्टरमा त आफै खेल भन्नुभयो होइन। म त झसङ्ग भएँ क्या।
आज यो स्थानमा आउँदाको स्ट्रगलको कुरा गरौँ, कस्तो रह्यो त?
ड्याडीसँग चाहिँ हामी सेपरेट भयो।
भयो। ओके,
त्यसपछि चाहिँ सबैभन्दा धेरै दुःख पाएको भनेको चाहिँ मेरो मम्मीले हो।
मम्मीले
मम्मीले पुलिस केस लगाइदिनु भएको थियो।
ओके
अनि त्यसपछि चाहिँ फेरि तैँले चाहिँ अब बुढीलाई पिटिस् भने फेरि तँलाई चाहिँ जेल लान्छ भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो पुलिसले।
हजुर, अनि पछि फेरि मम्मीलाई चाहिँ अब हातपात गर्नु भएपछि चाहिँ अनि उहाँ ड्याडी चाहिँ गएको गएकै हुनुभयो।
ओके, अनि
त्यसपछि फर्केर आउनु भएन। त्यसपछि चाहिँ हामी तिन गरे भन्नेमा चाहिँ सिफ्ट भएको।
गोल्ड मेडल आइसकेपछि अब विवाहको कुरा गर्दा जसलाई अहिले तपाईँले मन पराउनु भयो, तपाईँलाई पनि मन परायो, उहाँ नै तपाईँको जीवनसाथी हुनेछ अथवा अरू कोही नै हुनेछ? नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने आज विशेष गरेर मैले स्पोर्ट्ससँग सम्बन्धित मेरो गेस्टलाई मैले निम्ति आएको छु। उहाँ चाहिँ फुटबलसँग आबद्ध हुनुहुन्छ र नेपालको विशेष गरेर नेपाली राष्ट्रिय महिला फुटबल टिमको क्याप्टेन पनि हुनुहुन्छ। उहाँ अहिले देश विदेशमा फुटबल खेलिराख्नु भएको छ। नेपाल र नेपालीको नाम विश्वमा चम्काउने प्रयास पनि गरिराख्नु भएको छ। यस अर्थमा नेपालको एकदमै चर्चित फुटबलर हुनुहुन्छ। अर्को कुरा गर्ने हो भने उहाँको बायोपिक मुभी बन्दैछ, जुन मुभीको नाम रहेको छ एन्जिला। एन्जिलामा उहाँ आफैले रोल पनि गर्नुभएको छ। यस अर्थमा आज हामी फिल्मको पनि कुरा गर्छौँ, प्लस फुटबलको पनि कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ एन्जिला सुब्बा। स्वागत छ एन्जिला।
Thank you दाइ।
अनि नयाँ नौलो के छ तपाईँको?
हजुर, अहिले एकदमै ठिक छ। अहिले चाहिँ एएफसी च्याम्पियनसिपको लागि तयारी भइरहेछ।
तयार भइरहेको छ।
हजुर, त्यसमै बिजी।
तयारी कस्तो चल्दैछ?
तयारी अहिले एकदमै राम्रो नै चलिरहेछ।
राम्रो भइरहेको छ होइन?
हजुर,
विशेष गरेर महिला फुटबलको अवस्था कस्तो छ? एकछिन फुटबलको कुरा गरौँ, मुभीको कुरा गरौँ होइन, कस्तो छ अहिलेको अवस्था?
हुन्छ। पहिला हेरी चाहिँ अहिलेको अवस्था चाहिँ एकदमै धेरै डेभलप भइसकेको छ।
राम्रो छ है। ओके
अब पहिला हेरी चाहिँ अहिले भनौँ न हरेक कुरामा चाहिँ हाम्रो एकदमै राम्रो भएको छ।
ओके,
अब फेसिलिटीहरूदेखिको लिएर गेमहरूमा इम्प्रुभहरू एकदमै राम्रो भएको छ।
अहिले त यता महिला फुटबलको पनि एकदमै इम्प्रुभ पनि राम्रो भइरहेको छ होइन?
हजुर
प्लस हाम्रा नेपाली खेलाडीले विदेशी क्लबबाट खेल्ने मौका पनि पाइराख्नु भएको छ। ती खेलाडीमध्ये हाम्रो एन्जिलाले पनि बाहिरबाट अहिले इन्डियाबाट खेलिराख्नु भएको छ होइन?
हजुर, अहिले करेन्टली चाहिँ इन्डियाबाट खेलिरहेको छ।
इन्डियाबाट, पहिला पाकिस्तानबाट खेल्नुभयो।
हजुर
हामी यसरी बुझ्दा हुन्छ, अहिलेको अवस्थामा भन्नुपर्दा फुटबलमा लाग्यो भने, विशेष गरेर मैले नेपालको कुरा गर्दैछु, अब विश्वव्यापी कुरा गर्ने हो भने त एकदम मोस्ट पपुलर गेम भइहाल्यो होइन।
हजुर
नेपालको कन्टेक्स्टमा कुरा गर्दा अब पनि नेपालीले फुटबलमा भाग लियो, फुटबल खेल्यो भने राम्रोसँगले जिन्दगी निर्वाह गर्न सकिन्छ। यसरी बुझ्दा हुन्छ एन्जिला? अब
हजुर, निर्वाह गर्न त सकिन्छ, किनभने अहिले जुन हामीलाई आर्म पुलिस फोर्स छ, अब आर्मी छ अनि पुलिस टिम छ, जस महिला टिम चाहिँ राख्नु भएको छ उहाँहरूले गर्दाखेरि नै अहिले नेसनल टिम चाहिँ एउटा अब भनौँ न वुमेन्स टिम राम्रो हुनु चाहिँ अब विभागीयको नै हात छ भनौँ।
ओके, राख्नुभयो। ओके,
अब अरू क्लबहरूले त्यति राखेको हुँदैन, अब जिल्ला जिल्लामा चाहिँ अब कतै कतै चाहिँ राखेको हुन्छ अब वुमेन्स टिमहरू।
हुँदैन। ओके,
नभए चाहिँ हाम्रै भनौँ न विभागले गरेर नै चाहिँ अहिले वुमेन्स टिमहरू चाहिँ राम्रो भएको जस्तो लाग्छ।
पुरुष फुटबल टिम र महिला फुटबल टिममाथि अलिकति भेदभाव छ जस्तो लाग्छ सरकारको तर्फबाट, अथवा क्लबहरूले पनि त्यति प्रायोरिटी दिएन भन्नुभयो होइन, त्यो अलिक कम हो?
त्यो त अब नेपालमा मात्रै होइन, त्यो त विश्वमा नै त्यो डिस्क्रिमिनेसन त त्यो जेन्ट्स र लेडिजमा चाहिँ हुन्छ नै।
विश्वमै छ होइन? ओके, छ। किन होला एन्जिला, अब तपाईँ हाम्रो नेपालको नेसनल फुटबल टिमको क्याप्टेन हुनुहुन्छ, किन भेदभाव गरे जस्तो लाग्छ?
हजुर,
नेपालमा मात्र नभएर विश्वमै डिस्क्रिमिनेसन भइरहेको छ भन्नुहुन्छ।
अब त्यो चाहिँ पहिलादेखि नै चलन चल्ती नै आएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
चलन चल्ती
अब अहिले चाहिँ पहिला जस्तो चाहिँ छैन, अहिले चाहिँ जे भए पनि प्रायोरिटी चाहिँ अहिले वुमेन्सलाई दिइ नै रहेको छ।
छैन। ओके, दिइरहेको छ होइन,
जुन अस्ति हामीले अब वाफमा एउटा राम्रो रिजल्ट त लिन सकेन, तर त्यही पनि एउटा राम्रो पर्फर्मेन्स भयो।
रिजल्ट आयो। पर्फर्मेन्स त राम्रो भएको थियो, रिजल्ट राम्रो नआए पनि पर्फर्मेन्स त राम्रो भएको थियो नि होइन र?
हजुर, त्यसले गर्दा चाहिँ धेरै कुरामा चाहिँ अहिले राम्रै भएको छ।
ओके,
वुमेन्सले पनि केही गर्न सक्छ भन्ने चाहिँ एउटा हामीले त्यो जुन जुनुन चाहिँ देखाएको छौँ।
सक्छ। तपाईँलाई फुटबलमा भाग लिनुभन्दा अगाडि अथवा इन्भल्भ हुनुभन्दा पहिला थाहा थियो महिला फुटबल वुमेन्सलाई चाहिँ अलिकति भेदभाव गरिन्छ भनेर त्यो थाहा थियो?
सुरुमा खेल्दाखेरि त थाहा थिएन, अब म त एज एउटा इन्टरटेनमेन्टको लागि खेल्न गएको हो त्यो बेला, अब थाहा थिएन नि त।
थाहा थिएन। ओके,
अब म त अब दाईहरू दिदीहरूले खेलेकै देखेर अब घरदेखि नजिकै ग्राउन्ड पनि छ, त्यहीँ गएर चाहिँ खेलेको।
ओके,
खेल्दा खेल्दा चाहिँ अब मलाई चाहिँ पछि चाहिँ नेसनल टिम हुन्छ भन्ने कुरा पनि थाहा थिएन, अनि वुमेन्सको यस्तो यस्तो टिमहरू हुँदो रहेछ भन्ने पनि थाहा थिएन।
थाहा थिएन। भनेपछि रहरै रहरमा फुटबल खेल्न थालियो।
हजुर, रहरले नै हो।
कहिले सोच्नु भएको थियो कुनै दिन फुटबलमा यसरी नेसनल प्लेयरै हुनेछु, एउटा नेपालकै रिप्रेजेन्ट गरेर देश विदेशमा जानेछु, खेल्नेछु, तपाईँले कहिले सोच्नु भएको थियो एन्जिला?
हजुर, सुरुमा खेल्दा त मैले त्यो सोच नै आएको थिएन पनि, मलाई थाहा पनि थिएन त्यो बेला चाहिँ।
ओके,
अब अहिले चाहिँ खेल्दै गएपछि चाहिँ थाहा भयो, ए यस्तो हुँदो रहेछ होइन, त्यो ठाउँमा पुग्नलाई कति स्ट्रगल गर्नु पर्दो रहेछ भन्ने चाहिँ त्यो खेल्दै गएपछि चाहिँ थाहा भयो।
थाहा हुँदै गयो होइन? ओके, ओके।
हजुर
अब नर्मल्ली हामीले फुटबल भन्ने बित्तिकै चाहिँ फ्रन्टबाट खेल्नेहरूको कुराहरू हुन्छ होइन?
हजुर हजुर
हामीलाई पनि, तपाईँले पनि मलाई दाइ तपाईँलाई को फुटबल प्लेयर एकदमै मनपर्छ भन्यो भने मैले ब्याकबाट खेल्नेको नाम भन्दा पनि फ्रन्टबाट स्ट्राइकरहरू हुन्छ उहाँहरूको नाम पहिला लिइरहेको हुन्छु होइन? अब एन्जिलाको कुरा गर्नुपर्दा गोलकिपर हुनुहुन्छ।
हजुर, गोलकिपर।
गोलकिपरपट्टि चाहिँ किन रोज्नुभयो? फेरि मैले सुनेको त सुरुमा त मिडफिल्डबाट पनि खेल्ने हुनुहुन्थ्यो, यो
सुरुमा चाहिँ मलाई चाहिँ किन गोलकिपर चाहिँ खेल्न मन लाग्दैन थियो भने धेरै जस्तो चोटपटक लाग्ने। अब हजुर, अब पाहाडमा त अब ग्राउन्ड त अब त्यस्तो राम्रो नेचुरल भएको घाँस भएको त हुँदैन नि त, अब पुरै अब इट त्यो के अरे अलिकति ग्राभल भएको टाइपको हुन्छ नि त।
गोलकिपरलाई ओके नहुने, ओके हुँदैन, ग्राभल, ओके
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब एकचोटि अब डाइभ त हान्नै पर्छ नि त, त्यो भएपछि त्यो हातभरि त्यो चोटहरू लाग्ने क्या।
हान्नै पर्छ, ओके
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो बेला चाहिँ किपर चुज गरिनँ। अनि त्यो बेला चाहिँ म मिडफिल्ड नै खेल्छु भनेर चाहिँ म अघि बढिरहेको थिएँ।
बढेर थिएँ,
मिडफिल्ड भन्दा पनि त्यो अगाडि खेल्नु पाएपछि गोल हान्नु पाएपछि चाहिँ त्यो मजा आउने क्या।
पुग्यो, मजा आउने होइन?
हजुर हजुर हजुर, सबैले फेरि राम्रो पनि भन्ने गोल हानेपछि, अब यता गोल खाएपछि त कसैले राम्रो भन्दैन नि त।
वाहवाही पनि पाइने फेरि गोल हान्नु पाइयो भने। ओके,
त्यो भएको कारणले गर्दा नि मैले चाहिँ स्ट्राइकर अब मिडफिल्ड त्यस्तो त्यस्तो मन पर्थ्यो।
मन पर्थ्यो।
अनि एक दिन हामी पान्दमको टिमबाट चाहिँ खेल्न गएको थियौँ, त्यो चाहिँ मेरो फर्स्ट टाइम एउटा खेल्ने मौका पाएको थिएँ मैले।
ओके ओके
त्यो बेला पनि म चाहिँ एज अ स्ट्राइकर अब एज अ मिडफिल्ड नै खेल्छु भनेर चाहिँ गएको हो।
ओके,
त्यहाँ चाहिँ ठ्याक्कै के भयो भने गोलकिपरै आइदिनु भएन कि। अब त्यो बेला सबैभन्दा सानो मै हो, अब प्रायः टिममा सानोलाई नै त हो नि अलिकति।
गोलकिपर राख्ने, ओके,
हजुर, अनि उहाँहरूले चाहिँ तिमी नै बस गोलकिपर भन्नुभयो होइन। अनि म गोलकिपर नै बसेँ। फर्स्ट टाइम मैले चाहिँ त्यो बेला गोल्ड मेडल पनि लियो हामीले, हाम्रो त्यो।
गोलकिपरबाट, ओके,
हजुर, तर फर्स्ट टाइम चाहिँ मैले टाङमुनिबाट गोल पनि खाएको थिएँ क्या।
खाएको थिएँ होइन?
हजुर,
कस्तो रह्यो त्यो अनुभव? टाङमुनिबाट गोल खाँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
त्यो बेला चाहिँ के भयो भने मेरो भाउजू डोमा भन्ने हुनुहुन्छ, अनि उहाँले चाहिँ के भन्नुभयो भने कस्तो इजी बल खायो तिमीले टाङमुनिबाट भन्नुभयो अरे होइन।
ओके ओके,
अनि मैले चाहिँ रिसाएर क्या, मलाई चाहिँ फेरि त्यति याद छैन, म अलिक सानो नै थिएँ त्यो बेला, त्यही सायद 13 वर्षको थिएँ होला म।
ओके,
अनि मलाई त्यति याद चाहिँ छैन, तर उहाँले म रिसाएको भनेर चाहिँ अहिले पनि कुरा गरिरहनुहुन्छ क्या।
गर्नुहुन्छ।
हजुर
बाध्यतावश एन्जिलाले गोलकिपर बन्नुभयो,
हजुर, बाध्यता नै हो त्यो बेला चाहिँ।
बाध्यता हो होइन?
हजुर
अहिले चाहिँ कस्तो लागिरहेछ? त्यति बेला बाध्यतावश गोलकिपर भएँ भने अहिले पनि तपाईँलाई पछुतो लाग्छ, अथवा त्यो बेला मैले गोलकिपर भएँ वास्तवमा राम्रो काम गरेछु जसको फलस्वरूप आज म यो स्थानमा छु भन्ने फिल हुन्छ?
हजुर, रिग्रेट चाहिँ मलाई लाग्दैन।
लाग्दैन? ओके, अनि
हजुर, किनभने अब मैले गोलकिपर नै चुज गरेर चाहिँ म अहिले क्याप्टेन नै हुन पाएँ र अब अलिकति जे भए पनि मैले एउटा एज अ गोलकिपरको धेरै रोलहरू निर्वाह गर्नु पाएँ नि त।
पाएँ, ओके, गरिरहेको छु, ओके
हजुर, मैले चाहिँ के लाग्छ भने जे हुँदो रहेछ राम्रोको लागि हुँदो रहेछ भन्ने चाहिँ हामीले त्यो हजुर सोच्नु पनि पर्छ।
भन्ने फिल चाहिँ हुन्छ होइन? अब अहिले खेल्दाखेरि त आफू गोलकिपर भएर बसियो होइन, आफ्नो रहर त गोलकिपर हुने होइन, गोल हान्ने नै थियो होइन।
हजुर हजुर
अहिले आफ्नो साथीभाइहरूले चाहिँ गोल हान्न गइरहेको, दौड लगिरहेको हुन्छ, कहिलेकाहीँ गोल हुँदैन, कहिलेकाहीँ हुन्छ नि त खेल्दाखेरि।
हजुर हजुर,
त्यो बेला चाहिँ आफू पछाडि बसेर हेर्दा कस्तो फिल हुन्छ? आफूलाई गएर चाहिँ गोल हान्नु जस्तो फिल हुन्छ कि हुँदैन?
त्यो हुन्छ।
हुन्छ,
हजुर, त्यो थुप्रैचोटि भइसकेको छ। मलाई चाहिँ कस्तो हुन्छ भने अब हेर्दाखेरि त पछाडिबाट इजी लाग्छ नि त हामीलाई त होइन।
लाग्छ हेर्दाखेरि चाहिँ। अह
अब एज अ गोलकिपर चाहिँ कस्तो हुन्छ भने सबै गेमहरू चाहिँ पछाडिबाट सबै देख्छ क्या हामीले चाहिँ।
ओके, अह
अनि गोल हानेन भने चाहिँ त्यो गोल चाहिँ यस्तरी हानेको भए म भएको भए यस्तरी हान्थेँ भन्ने चाहिँ त्यो मनमा आइरहेको हुन्छ क्या।
अह
अब त्यसरी चाहिँ अब टिमलाई चाहिँ भन्नु चाहिँ हुँदैन, मैले अब यस्तरी हान्नु पनि किन यस्तो गरेको भन्यो भने उसलाई डिमोलाइज हुन्छ नि त।
हुँदैन,
त्यही भएर चाहिँ म भन्दिनँ भन्नु चाहिँ, तर मनमा चाहिँ त्यो भइरहेको हुन्छ क्या।
एकदम एकदम मनमा चाहिँ फिल हुन्छ। कहिलेकाहीँ चाहिँ यस्तो लाग्दैन, म अहिले गोलकिपर छु, अगाडि गएर एकचोटि चाहिँ गोल हान्नु पाएदेखि हुन्थ्यो भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ मलाई हुन्छ, त्यो म जहिले पनि इमेजिन गर्छु कि म त्यो चाहिँ कस्तो कस्तो बेलामा चाहिँ भन्छ नि, जस्तै अब एकदमै भाइटल भइरहेको गेम चाहिँ हुन्छ होइन, अनि त्यो बेला चाहिँ म गएर जस्तै अब लास्ट मिनटमा चाहिँ अब जस्तो कर्नर किक पाएँ अरे होइन, अनि त्यो बेला चाहिँ म पछाडिबाट गएँ अरे गोल हान्नलाई, अनि त्यो बेला चाहिँ मैले गोल हानेको थिएँ क्या एज अ गोलकिपर चाहिँ।
हुन्छ। आहा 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 ओके, इमेजिन हुन्छ होइन।
हो, त्यस्तोहरू चाहिँ इमेजिनेसन गर्छु क्या। हजुर,
यदि एन्जिला सुब्बा चाहिँ अहिले गोलकिपर नभएर मिडफिल्डमा अथवा फ्रन्टबाट खेलेको भए आजको यो स्थानमा पुग्ने हुन्थ्यो अथवा यो स्थानभन्दा अझ माथि पुगिन्थ्यो होला?
मलाई चाहिँ के लाग्छ भने अब यदि मैले पहिल्यैबाट चाहिँ मिडफिल्ड नै खेलेको भए होइन, अब मैले त्यही अनुसारले मैले स्ट्रगल गर्थेँ होला, त्यही अनुसारले मलाई थाहा हुन्थ्यो होला कसरी खेल्ने भन्ने कुरा होइन। अब जसलाई अगाडि खेलाएर हुन्छ, अब उसले गोल हान्यो भने उसलाई मोटिभेट गर्नेहरू धेरै हुन्छ नि त। अब गोलकिपरलाई अब गोल खायो भने मोटिभेट गर्ने त्यहाँ खासै कोही पनि हुँदैन क्या।
कोही पनि हुँदैन।
त्यो कुराले गर्दाखेरि पनि सायद मैले मिडफिल्ड अथवा स्ट्राइकरै केही चुज गर्थेँ होला। तर अहिलेसम्म मलाई रिग्रेट चाहिँ हुँदैन। अब गोलकिपर भएर नै मैले आजसम्म यो स्थानमा म आएको छु। तर कहिलेकाहीँ चाहिँ रिग्रेट चाहिँ लाग्छ क्या मनमा चाहिँ।
कहिलेकाहीँ
हजुर, के हुन्छ भने अब गोलकिपरले गर्दाखेरि कति हो गोलहरू खाइन्छ होइन, अब गोलकिपरले गोलै खाँदैन भन्ने त हुँदैन।
खाइन्छ,
अब स्ट्राइकरहरूले चाहिँ अब जति नै मिस्टेक गरे पनि उनीहरूलाई एक गोल हानेपछि उनीहरू वा वा अनि सबैले उनीहरूलाई नै माया गर्ने होइन।
माया गरिहाल्छ। त्यस्तो कुनै खेल छ जुन बेला चाहिँ गोल खाँदाखेरि आफूलाई एकदमै दुःख लाग्यो कि मैले त्यो रोक्नु पर्थ्यो तर सकिनँ, आफूलाई गिल्टी फिल पनि हुन्छ नि कहिलेकाहीँ होइन?
हजुर हजुर
त्यस्तो मोमेन्टहरू पनि छ
हजुर, त्यो मोमेन्टहरू चाहिँ प्रायः छ।
प्रायः छ
मैले अहिलेसम्मै अलिकति नराम्रो एकदमै वर्स्ट नै खेलेको भनेको चाहिँ अस्ति यहाँ हाम्रै नेपालमा रङ्गशालामा भियतनामसँग भएको थियो, त्यो बेला चाहिँ एकदमै नराम्रो पर्फर्मेन्स भएको थियो त्यो बेला चाहिँ।
भएको थियो। ओके, त्यो बेला चाहिँ अब के भयो, जब गेम सिद्धियो होइन, घर गइयो होला, कस्तो फिल हुँदो रहेछ एन्जिला?
हजुर हजुर
मैले जुन किसिमले खेल्नु पर्थ्यो त्यो मैले खेल्न सकिनँ भन्ने त एउटा छ होइन, अनि मनमा चाहिँ कस्तो खालको कौतूहलता के के बढ्दो रहेछ, कस्तो फिल हुँदो रहेछ?
हजुर, त्यो बेला त रातभरि निन्द्रै लाग्दैन नि।
लाग्दैन है, गाह्रो हुन्छ।
हजुर, यस्तो मैले सायद त्यो बललाई यसरी डिल गरेको भए, त्यो बेला मैले यसरी छेकेको भए, मैले त्यो ठाउँमा मैले करेक्ट डिसिजन एउटा जुन मेकिङ डिसिजन छ त्यो गरेको भए भन्ने चाहिँ त्यो मनमा आइरहन्छ क्या।
ओके, आइरहेको छ, तनाव चाहिँ तनाव भइरहेको छ होइन।
हजुर हजुर, तनाव चाहिँ तनावै हुन्छ।
ओके, यो भयो फुटबलको बारेमा। यदि मैले एन्जिलालाई फुटबलको मात्रै कुरा गरेँ भनेदेखि अन्याय हुन जान्छ, तपाईँ नायिका पनि हुनुहुन्छ, किनभनेदेखि यहाँको आफ्नै life story biopic movie Angela बनेको छ, अब केही समयपछि रिलिज हुँदैछ होइन।
हजुर हजुर,
एन्जिला, यो मुभीमा चाहिँ किन बायोपिक मुभी बनाइएको छ, किन बनाइयो होला तपाईँको लाइफ हिस्ट्रीलाई लिएर?
यो चाहिँ अब किन बन्यो भन्दाखेरि चाहिँ जस मेरो स्टोरी नै उहाँहरूले चाहिँ अब मेरो स्ट्रगल, हजुर बच्चादेखिको अहिलेसम्मको स्ट्रगलै मन पराउनु भएर नै उहाँहरूले चाहिँ बनाउने डिसिजन गर्नुभएको हो।
मन पराउनु भयो। ओके ओके,
अब मिलन चाम्स दाई हुनुहुन्छ, उहाँहरूले नै डाइरेक्सन गर्नुभएको छ।
उहाँ डाइरेक्टर उहाँ हुनुहुन्छ होइन, प्रेम श्रेष्ठ निर्माता, यहाँको गडफादर पनि होइन।
हजुर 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 हजुर, अनि उहाँहरूले नै अहिले चाहिँ एकदमै सपोर्ट गरिरहनु भएको छ होइन।
ओके,
उहाँहरूले अब मेरो बारेमा बायोपिक बनाउनु भयो, यो मेरो लागि मात्रै राम्रो होइन कि हाम्रो चाहिँ हरेक देश, हाम्रो चाहिँ नेपालीहरूलाई चाहिँ एकदमै हजुर खुसीको कुरा हो।
सबैको लागि एउटा खुसीको कुरा हो। बायोपिक मुभी नेपालको परिप्रेक्ष्यमा भने खासै धेरै बनिरहेको अवस्था छैन, अझ खेलाडीको त बायोपिक मुभी बनेकै छैन भन्दा पनि हुन्छ होइन।
हजुर हजुर, यो त फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम नै भयो, त्यो फर्स्ट टाइममा एन्जिला पर्नु भएको छ होइन।
हजुर हजुर
त्यो मुभीमा चाहिँ एन्जिलाको कुन चाहिँ पार्टलाई चाहिँ बढी फोकस गर्न खोजिएको छ, कुन चाहिँ स्ट्रगल फेजलाई चाहिँ बढी फोकस गर्न खोजिएको छ? यहाँ आफैले आफ्नो रोल आफैले गर्नुभएको छ, कलाकार दयाजी हुनुहुन्छ, थुप्रै अरू कलाकार हुनुहुन्छ होइन।
हजुर हजुर,
कुन चाहिँ लाइफको कुन चाहिँ पार्टलाई चाहिँ बढी फिल्ममा हामीले हेर्न पाउँछौँ?
यस्तो हो, अब एज अ वुमेन्स प्लस अब एज अ एउटा स्पोर्ट्स को भएपछि चाहिँ कतिको स्ट्रगल चाहिँ गर्नु पर्दो रहेछ र हामीले चाहिँ के के चाहिँ अब फेस गर्नु पर्दो रहेछ।
ओके,
अब एज अ वुमेन्स भएपछि चाहिँ कति ठाउँहरूमा चाहिँ कति कुरामा अब कस्तो टाइपले चाहिँ अब डिल गरेर हिँड्नु पर्दो रहेछ भन्ने चाहिँ स्ट्रगलहरू चाहिँ अब यसमा देखाएको छ। र यो स्ट्रगलले गर्दाखेरि चाहिँ सायद अरू आउने अपकमिङ प्लेयरहरूलाई, अब प्लेयरलाई मात्रै नभएर अरूहरूलाई पनि एउटा इन्सपिरेसन नै हुन्छ जस्तो लाग्छ।
देखाइएको छ। ओके, एन्जिलाको लाइफमा ठुलै स्ट्रगल गरिएको छ,
हजुर, स्ट्रगल नै गरेर नै यहाँसम्म आएको।
यहाँसम्म आएको त हो नि होइन?
हजुर हजुर
किनभने सफलता त्यति सहजै पनि हात त पर्दैन नि त होइन?
हजुर
ओके, सबभन्दा पहिलो कुरो त बायोपिक मुभी बन्नु नै ठुलो च्यालेन्ज हो होइन?
हजुर
तपाईँको लाइफलाई कभर गरेर फिल्म बनिसकेको छ, प्लस अर्को कुरा भनेको तपाईँ आफैले त्यहाँ अभिनय गर्नुभएको छ, एन्जिलाको रोल आफैले गर्नुभएको छ होइन?
हजुर।
त्यो रोल गर्नुको कारण चाहिँ के हो त? तपाईँलाई पनि मुभीमा एकदमै रहर लागेर हो अथवा त्यो मुभीमा तपाईँको आफ्नै स्टोरी भएकोले तपाईँले अझ त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्छु भनेर हो, अथवा अरूले गर्दाखेरि त्यो किसिमको आउट नहोला कि भन्ने डरले पनि होइन म मेरो क्यारेक्टर चाहिँ म आफै गर्छु भनेर चाहिँ हो एन्जिला?
मलाई फर्स्टचोटि चाहिँ के लागेको थियो भने मैले सक्दिनँ होला भन्ने चाहिँ मलाई लागेको थियो।
ओके
अनि मेरो रिप्लेसमा चाहिँ सायद अरू नै अब निर्माताहरू हुनुहुन्छ होला जस्तो लागेको थियो होइन।
ओके, लागेको थियो। कलाकार पनि अरू
हजुर, कलाकारहरू पनि अरू नै हुन्छ जस्तो लागेको थियो। अनि पछि मलाई के भन्नुभयो भने प्रेम सरले त आफै नै तेरो आफ्नो क्यारेक्टरमा त आफै खेल भन्नुभयो होइन। म त झसङ्ग भयो क्या, अब म खुसी मान्ने कि अब दुःख मान्ने क्या।
दुःख मान्ने होइन, के हुन्छ हुन्छ
हजुर, अब अहिलेसम्म मैले त्यो फिल्डमा त मैले त्यसरी लागेको पनि छैन।
लागेकै छैन। ओके,
अनि मलाई अनि मिलन दाईले पनि मलाई चाहिँ अब मोटिभेट गर्नुभयो, होइन गर्नुपर्छ, तिमीले नै गर्नुपर्छ, राम्रो पनि हुन्छ भन्नुभयो होइन।
गर्नुभयो। ओके,
अनि मैले त्यसपछि चाहिँ मलाई मण्डला थिएटरमा लानुभयो। अनि मैले 3-4 महिना जति मैले गरेँ, हजुर कोर्सहरू गरेँ।
लानुभयो। ओके, एक्टिङ कोर्स पनि गर्नुभयो। ओके,
अनि मलाई अलिक सहज हुँदै गयो।
सहज हुँदै गयो।
अनि त्यहाँ चाहिँ त्यसपछि चाहिँ मैले सक्छु कि भन्ने मलाई चाहिँ भित्रबाट एउटा आँट आयो त्यसपछि चाहिँ।
ओके
अनि मलाई चाहिँ अनि गिरिराज दाईले चाहिँ वर्कसपको बेला चाहिँ एकदमै सपोर्ट गर्नुभयो।
ओके
त्यो बेला अनि उहाँले पनि मलाई एकदमै मोटिभेट गर्नुभएर चाहिँ अनि अझै मलाई चाहिँ म सक्छु नै भन्ने चाहिँ मलाई भित्रबाट नै एउटा आयो नि त।
ओके, पहिलो दिनको सुट कस्तो रह्यो याद छ?
पहिलो दिन हजुर याद छ मलाई, फर्स्टचोटि गरेको थियो हामीले सुट, म र वेदना राईले।
सुनौ।
अनि मिलन दाईले कस्तो हुन्छ नि भित्रैबाट उहाँले चाहिँ वाउ भनेर भन्नुभयो क्या।
ओके,
अनि कस्तो मजाले हुन्छ नि एउटा मोटिभेट गर्नुभयो क्या, ए अनि चाहिँ मैले सक्दो रहेछु, मैले गरेको भएछ भन्ने।
सक्दो रहेछ, अलिकति हिम्मत पनि आयो, आत्मविश्वास पनि बढ्यो।
हजुर हजुर। अनि त्यसपछि चाहिँ सक्ने रहेछु भन्ने भयो, किनभने मेरो आफ्नै क्यारेक्टर पनि भयो। अनि अब जे जे घटना घटेको थियो मैले त्यही त्यही गर्दाखेरि चाहिँ मलाई सहज पनि भयो।
सुटको क्रममा भनौँ अथवा पछि पोस्ट प्रोडक्सनमा जाँदै गर्दा आफूलाई हेर्नुभयो स्क्रिनमा होइन, कस्तो फिल भएको थियो त?
हजुर हजुर। मलाई चाहिँ त्यो बेला अलिकति हुन्छ नि, ए मैले सक्दो रहेछ त, राम्रो गर्दो रहेछ त भन्ने चाहिँ भयो।
मुभीको प्रड्युसर भनेको प्रेम श्रेष्ठ, जो तपाईँको गडफादर होइन?
हजुर हजुर
अलिकति म प्रेम श्रेष्ठसँग यहाँ जोड्न चाहेँ होइन, आजको सफलतामा प्रेम श्रेष्ठलाई क्रेडिट दिनुभएको छ, गडफादर भन्नुभएको छ, कारण के हो, उहाँ कसरी गडफादर भन्नुभयो आज हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हजुर हजुर। फर्स्ट टाइम चाहिँ म काठमाडौँ आएको थिएँ।
ओके,
त्यो बेला चाहिँ अब जे भए पनि एउटा गार्जेनको चाहिँ एउटा आवश्यकता हुँदो रहेछ होइन।
आवश्यकता पऱ्यो हो।
अब बच्चा बेलामा अब भनेको जस्तो अब नपाए पनि मैले चाहिँ यहाँ आएपछि चाहिँ उहाँले चाहिँ हरेक कुरामा हुन्छ नि अलिकति अब पढाइदेखि लिएर अब उहाँको मोटिभेट नै मेरो लागि एउटा ठुलो भयो क्या।
ओके
जस्तै उहाँले यो काम गर्दाखेरि यस्तो हुन्छ, यो काम गर्दाखेरि यस्तो हुन्छ भनेर चाहिँ उहाँले मलाई एउटा चाहिँ भनौँ न एउटा सेल्फ इस्टिम हुने चाहिँ मलाई उहाँले दिनुभयो।
ओके,
अनि त्यसपछि चाहिँ अनि मैले उहाँलाई गडफादर मानेको। मेरो हरेक स्ट्रगलमा चाहिँ उहाँले एकदमै सपोर्ट गर्नुभयो।
यदि प्रेम श्रेष्ठ एन्जिलाको लाइफमा नआउनु भएको भए आज हामीले एन्जिलासँग यसरी गफ गर्ने मौका पाउने थियौँ अथवा पाउने थिएनौँ?
हजुर। त्यो चाहिँ अब सायद पाउँथ्यो पनि होला, पाउँदैन पनि थियो होला होइन। त्यो बेला चाहिँ अब हाम्रो के हुन्छ नि, त्यो बेला मेरो चाहिँ टिनेजको बेला हो क्या।
ओके
त्यो बेला चाहिँ उहाँले मलाई एउटा राम्रो तरिकाले चाहिँ उहाँले मलाई एउटा वे देखाउनु भयो होइन। त्यो बेला चाहिँ अब मैले लगभग लगभग सायद पढाइ पनि छोड्थेँ होला क्या त्यो बेला।
ओके,
अनि अहिले चाहिँ मैले ब्याचलर कम्प्लिट गरिसकेको छु होइन।
गरिसकेको छु। ओके,
अब त्यो पनि उहाँको कारणले गर्दा नै हो क्या। त्यो बेला मलाई सम्झाउने कोही पनि थिएन कि पढाइ कति इम्पोर्टेन्ट छ तिम्रो लाइफमा होइन, भोलि गएर तिमीले यो स्ट्रगल गरेपछि तिमीलाई भोलि गएर कति राम्रो हुन्छ भन्ने चाहिँ त्यो बेला चाहिँ नो वानकै कोही पनि थिएन क्या।
भन्ने।
अनि उहाँले नै मलाई चाहिँ हरेक कुरामा सपोर्ट गर्नुभयो, पढ्दा यस्तो हुन्छ, पढेन भने यस्तो हुन्छ, तिमीले खेलेर गयो भने भोलिका दिनमा यस्तो हुन सक्छौ भन्ने कुरा चाहिँ उहाँले मलाई एकदमै धेरै मोटिभेट दिनुभएर नै म चाहिँ आज यहाँसम्म चाहिँ आएको जस्तो लाग्छ।
यदि एन्जिलाको लाइफमा प्रेम श्रेष्ठ नहुनु भएको भए लाइफ कम्प्लिट चाहिँ हुने थिएन होइन, यतिको अवस्था चाहिँ आउने थिएन।
हजुर, उहाँले नै गरेर नै अहिले मुभी पनि त अब मेरो फर्स्ट टाइम हजुर भयो, अब उहाँले गरेर नै हो।
आएको छ,
जस उहाँलाई चाहिँ क्रेडिट चाहिँ उहाँलाई नै दिन चाहिँ चाहन्छु।
जान्छ होइन। ओके, मुभी कहिले रिलिज हुँदैछ?
मुभी चाहिँ माघ 11 गते।
तपाईँले आफूले हेर्नुभयो, मुभी हेर्नुभयो?
हजुर, मैले चाहिँ हेरेको चाहिँ छैन, मलाई चाहिँ हजुर अलिअलि चाहिँ हेरेको छु, तर कम्प्लिट चाहिँ हेरेको छुइनँ।
आफ्नो पार्टनर चाहिँ अलिअलि हेर्नुभयो होला। के होला, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ? हुन त मुभी रिलिज हुने बेला फेरि हामी यसरी नै कुराकानी गरिहाल्छौँ होइन,
हजुर हजुर, अब आफूले आफूलाई त राम्रो लागि नै हाल्छ होइन, अब पछि गएर चाहिँ अब दर्शकहरूले चाहिँ कुन रूपले लिनुहुन्छ र कसरी हेर्नुहुन्छ भन्ने चाहिँ अब उहाँहरूमा डिपेन्ड्स हुने कुरा हो।
लागिहाल्छ आफ्नै स्टोरी। ओके
त्यही पनि अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब स्टोरीहरूदेखि लिएर हरेक कुराहरू हेर्दाखेरि चाहिँ, टिमहरू हेर्दाखेरि चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ओके। अब मिलनजीले योभन्दा अगाडि पनि बायोपिक मुभी बनाइसक्नु भएको छ होइन, कस्तो रह्यो मिलनजीसँगको काम गर्दाको अनुभव कस्तो रह्यो एन्जिला?
हजुर हजुर, एकदमै राम्रो लाग्यो। जस उहाँले चाहिँ मोटिभेट गर्नुहुँदो रहेछ होइन, अनि मलाई पनि धेरै नै मोटिभेट गर्नुभयो।
ओके,
तर उहाँ चाहिँ अलिक कमान्डर टाइपको हुनुहुन्छ क्या, हजुर अलिक कडा स्वभावको हुनुहुन्छ।
कडा
अब पहिला उहाँ त अब आर्मी पनि हुनुहुन्छ नि त।
आर्मी नै हो नि त, आर्मी भएर अब युकेको आर्मी भएको मान्छे गाली पनि खाइयो त्यसो भए अलिअलि।
हजुर हजुर हजुर, गाली त त्यस्तो चाहिँ गर्नु भएन, तर एउटा लोयल तरिकाले नै गर्नुभयो।
ओके भन्नुभयो होइन।
हजुर
म अब अलिकति स्ट्रगलको कुरा गर्छु होइन।
हजुर,
आज एन्जिला सफल हुनुभएको छ दुवै पक्षमा, मुभीमा पनि राम्रै रेस्पोन्स भइरहेको छ, आफैले लिड क्यारेक्टर गर्नुभएको छ, फुटबलमा त एउटा नेसनल टिमको लिड गरिराख्नु भएको छ। आज यो स्थानमा आउँदाको स्ट्रगलको कुरा गरौँ, कस्तो रह्यो त? जुन कुरा हामीलाई थाहा छैन होइन, कस्तो रह्यो त यहाँको बाल्यकाल, यहाँको स्ट्रगल फेज चाहिँ कस्तो रह्यो त एन्जिला?
यस्तो भयो जुन अब ड्याडीसँग चाहिँ हामी सेपरेट भयो, त्यसपछि चाहिँ सबैभन्दा धेरै दुःख पाएको भनेको चाहिँ मेरो मम्मीले हो।
भयो। ओके, मम्मीले। ओके
हजुर, अनि त्यसपछि हामी चाहिँ माथि तिनगरे भन्ने बजारमा चाहिँ सिफ्ट भयौँ।
ओके
अनि त्यो बेला पनि मम्मीको चाहिँ एकदमै हुन्छ नि अब काम गर्नको लागि चाहिँ एक दिनको बाटो नै जानु पर्थ्यो कि, लक्ष्मीपुरदेखि तल कता खुन्द्रुके भन्ने ठाउँतिर जानुहुन्थ्यो।
पर्थ्यो। ओके
अनि उहाँ चाहिँ त्यहाँदेखि तिनघरेसम्म आइपुग्दाखेरि चाहिँ हुन्छ नि अलिकति त्यो टाइमै बेलुका भइसक्थ्यो क्या। अनि मम्मी आएपछि खाना बनाउने खाने, हामी त अब सानै थियौँ। अनि त्यो बेला चाहिँ मम्मीको स्ट्रगल चाहिँ एकदमै धेरै नै रह्यो।
ओके,
अनि त्यसपछि हाम्रो मम्मीको विवाह चाहिँ त्यहीँनिर नजिकै हजुर भयो।
फेरि विवाह भयो होइन।
दोस्रो
ड्याडीसँग प्रब्लम आउनुको कारण के थियो एन्जिला?
ड्याडीसँग प्रब्लम आउनुको कुरा चाहिँ अब उहाँले धेरै ड्रिङ्क्सहरू चाहिँ गर्नुहुन्थ्यो।
ओके
त्यो कारणले गर्दाखेरि चाहिँ अब जति पनि मम्मीले कमाएको पैसाहरू हुन्थ्यो त्यो सबै हजुर उहाँले अब जुवा खेलेर अब खाएर नै सिधाउनुहुन्थ्यो।
ओके, सबै उहाँले उडाइदिनुहुन्थ्यो।
अनि मम्मीलाई आउने अनि पिट्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो नि त।
ओके,
त्यो भएर चाहिँ अनि हाम्रो मम्मीले एक दिन पुलिस केसै लगाइदिनु भएको थियो।
लगाइदिनु भएको थियो।
हजुर,
भनेपछि ड्याडीले मम्मीलाई छोड्नु भएको होइन, मम्मीले चाहिँ ड्याडीलाई छोड्नु भएको।
होइन यस्तो भएको जस्तै मम्मीले पुलिस केस लगाइदिनु भएको थियो।
ओके
अनि त्यसपछि चाहिँ फेरि तैँले चाहिँ अब बुढीलाई पिटिस् भने फेरि तँलाई चाहिँ जेल लान्छ भनेर भन्नुभएको थियो।
भन्नुभएको थियो पुलिसले।
हजुर, अनि पछि फेरि मम्मीलाई चाहिँ अब हातपात गर्नु भएपछि चाहिँ अनि उहाँ ड्याडी चाहिँ गएको गएकै हुनुभयो, त्यसपछि फर्केर आउनु भएन।
ओके, अनि
त्यसपछि चाहिँ हामी तिनघरे भन्नेमा चाहिँ सिफ्ट भएको।
ड्याडी बाहिर गइसकेपछि त झन् गाह्रो भयो होला, मम्मीलाई पनि गाह्रो भयो होला।
हजुर,
तपाईँहरू आफू सानै हुनुहुन्थ्यो, घरमा कतिजना परिवार, तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनी के छ?
म र दाइ थियो अनि बुवा हुनुहुन्थ्यो अनि मम्मी।
दाइ थियो।
अब त्यो जसको परिवारमा पनि अब एउटा बुवा भनेको त एउटा त्यहाँ सबैभन्दा खम्बा नै हो नि त।
ओके,
अब बुवा जस्तो मान्छे अब भएन भने त्यो वुमेन्सलाई झन् त्यो प्रब्लम आउँछ नै आउँछ होइन।
गाह्रो हुन्छ। ओके,
अब समाजमादेखि लिएर अब हरेक कुरामा गाह्रो नै हुन्छ, अब समाजमा फेस गरेर बस्नुपर्ने हुन्छ, गाह्रै भएको थियो त्यो बेला चाहिँ।
गाह्रै भएको थियो होइन।
हजुर,
मम्मीलाई याद छ अहिले? हुन त तपाईँ सानै हुन्थ्यो, मम्मीले कतिसम्म दुःख गर्नुभयो, मम्मीका त्यो दुःखका दिनहरू याद छ एन्जिला तपाईँलाई?
त्यस्तो अब बच्चै थियो त्यो बेला, त्यति धेरै चाहिँ याद छैन, तर मम्मी खुन्द्रुके भन्ने ठाउँमा चाहिँ प्रायः गइरहनु भएको थियो क्या।
ओके, गइरहनुहुन्थ्यो।
अब दिनको कति हो त्यो बेला, 40 रुपियाँ हो कि 30 रुपियाँ कति हुन्थ्यो होला, त्यति चाहिँ कमाइ हुन्थ्यो मम्मीको।
ओके, अब मम्मीले फेरि सेकेन्ड म्यारेज गर्नुभयो होइन?
हजुर, सेकेन्ड म्यारेज हो। जब हामी अर्को फ्यामिलीमा गयौँ त्यसपछि नै हो मेरो फुटबल चाहिँ सुरुवात भएको।
ओके,
अब ड्याडी पनि एकदमै राम्रो हुनुहुन्छ, उहाँ पनि होइन सपोर्टिभ नै हुनुहुन्थ्यो। अब सुरु सुरुमा त अब उहाँले फुटबल खेल्नु दिनु भएन, किनभने अब केटाहरूको माझमा अब एउटा छोरी मान्छे खेल्दा अब त अब जसले पनि नराम्रो भन्छ नि त, उहाँलाई सायद त्यो नराम्रो लाग्थ्यो होला।
छोरी मान्छे।
अनि त्यही भएर त्यो भएर चाहिँ नि मलाई चाहिँ उहाँले रोक्नुहुन्थ्यो, जानु दिनु हुँदैन थियो।
ओके,
तर अब बिस्तारै खेल्दै गएपछि चाहिँ उहाँले पोजिटिभ रूपमै सपोर्ट गर्नुभयो।
सोच्नुभयो,
अहिले पनि स्टिल सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गरिराख्नु भएको छ।
हजुर
मम्मीको त सेकेन्ड म्यारेज थियो होइन?
हजुर,
यता ड्याडीको चाहिँ सेकेन्ड म्यारेज थियो अथवा फर्स्ट नै हो? मम्मीले जोसँग पछि विवाह गर्नुभयो नि, पहिला अर्को मम्मी पनि हुनुहुन्थ्यो होइन?
ड्याडीको हजुर हुनुहुन्थ्यो, जेठी मम्मी पनि हुनुहुन्थ्यो। हजुर
अनि त्यहाँ गाह्रो भएन तपाईँ र तपाईँको मम्मीलाई, फ्यामिलीलाई, जबको अलरेडी म्यारिड हुनुहुन्थ्यो, अहिलेको ड्याडी पनि होइन, त्यहाँ जानुभयो, गाह्रो भएन?
हजुर, गाह्रो त भइ नै हाल्छ अब फेरि अर्को परिवार जोडिँदाखेरि।
भइहाल्छ होइन? कस्तो रह्यो त त्यो बेलाका चाहिँ पिरियड कस्तो रह्यो तपाईँको? विवाह गरेर, मम्मी विवाह गरेर अर्को ड्याडी जानुभयो, अर्कोसँग विवाह भएपछि तपाईँहरू पनि त्यहाँ जानुभयो, त्यसपछिको यात्रा कस्तो रह्यो, त्यहाँको अवस्था?
त्यो बेला चाहिँ हजुर मेन त हामीलाई सपोर्ट गरिदिनु भयो अहिलेको बुवाले, हामीलाई त्यहीँ नै अब राख्नुभयो।
बुवाले? ओके
अनि अलिक पछि चाहिँ मेरो दाइ चाहिँ मावला बस्यो 2-3 वर्ष। अनि त्यसपछि फेरि ब्याक टु यता तिनघरे नै भएपछि चाहिँ उसले फेरि कन्टिन्यू नै यता नै बस्यो।
ओके,
जस उहाँलाई पनि गाह्रो नै हुन्थ्यो होला, अब उहाँको अलरेडी अब 3टा छोरी, अब एउटा छोरा प्लस बुढी होइन, अब त्यत्रो धेरैजना भइसकेपछि उहाँलाई पनि त अब गाह्रो हुन्थ्यो होला होइन।
अर्कोपट्टिको ओके
अब उहाँ अब पक्कै पनि उहाँलाई अब नराम्रो त कतिजनाले भन्नुभयो होला, त्यही पनि त्यस्तो कुरालाई पनि उहाँले नलिकन चाहिँ हामीलाई राख्नुभयो, हामीलाई एक्सेप्ट गर्नुभयो।
भन्नुभयो होला। ओके
त्यो कुरा सम्झिँदाखेरि चाहिँ एकदमै खुसी पनि लाग्छ होइन, उहाँप्रति चाहिँ एकदमै हामीलाई सपोर्ट नै गर्नुभएको थियो।
ओके, त्यो पिरियडमा पुग्दाखेरि नि मम्मीले दुईवटा लाइफ बिताउनु भयो नि त होइन?
हजुर,
एउटा पहिलाको लाइफ, पहिला आफ्नो तपाईँको बाबासँग छुट्टिएको लाइफ पनि बिताउनु भयो होइन, त्यसपछि नयाँ बाबाको नि बिताउनु भयो। मम्मीको दुःख चाहिँ कमी भयो अथवा उस्तै नै रह्यो उहाँको स्ट्रगल चाहिँ?
पहिला हेरी चाहिँ मम्मीको जुन बुवासँग हुँदाखेरि अब एज अ परिवार त राम्रो थियो। अब बुवाको के थियो भने त्यो ड्रिङ्क्स गर्ने र त्यो जुवा तास खेल्ने मात्रै बानी हजुर नराम्रो हो, नभए त अब पछि यता आएपछि त राम्रो नै भयो।
राम्रो थियो पहिलाको आफ्नो चाहिँ, अरू त ठिक थियो। ओके, राम्रै भयो।
हजुर राम्रै भयो।
अनि यतापट्टि आइसकेपछि जुन पहिलो मम्मी हुनुहुन्थ्यो उहाँहरूले तपाईँलाई राम्रो गर्नुहुन्थ्यो?
हजुर राम्रै गर्नुहुन्थ्यो।
राम्रो गर्नुहुन्थ्यो।
हजुर उहाँ म चाहिँ कति एक वर्ष जति चाहिँ म एक वर्ष हो कि 1.5 वर्ष जति चाहिँ म उता दिवाली दिमाहरूकोमा बसेँ।
ओके
अनि पछि चाहिँ उहाँलाई जेठी मम्मीलाई चाहिँ उहाँलाई जेन्डिस लागेको थियो, लिभर जेन्डिस।
ओके,
अनि त्यसपछि चाहिँ उहाँको मृत्यु भयो नि त।
ए ओके, भनेपछि ठुलो मम्मी चाहिँ हुनुहुन्न।
त्यसपछि चाहिँ हजुर अहिले चाहिँ हुनुहुन्न। अनि त्यसपछि चाहिँ उहाँ बितिसक्नु भएपछि चाहिँ म फेरि ब्याक आएँ। अनि त्यसपछि अब धेरै परिवार भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ के गरेँ भने हुन्छ नि चिया बगानतिर पनि गएर काम गरेँ होइन।
काम गर्नुहुन्थ्यो। ओके,
अनि म प्लाईहरू त्यो बनाउँछ नि हो त्यस्तो पनि गयो। अनि चियाहरू बनाउने फ्याक्ट्रीमा पनि काम गरेँ।
काम गरियो,
अनि एक दिन चाहिँ त्यो प्लाई बनाउने ठाउँमा चाहिँ के भन्यो भने सानो भयो भनेर चाहिँ अनि मलाई फेरि फिर्ता पठाइदियो क्या। अनि यता भएपछि त परिवार धेरै भएपछि त केही न केही त गर्नु पऱ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ जस चिया बगानहरूतिर काम गरेँ हजुर।
काम गरियो।
अनि त्यसपछि फ्याक्ट्री नयाँ बनेको थियो, त्यो फ्याक्ट्रीमा पनि काम गरेँ। अनि त्यो फ्याक्ट्रीमा चाहिँ काम गर्दाखेरि के भयो भने चाहिँ त्यो धुलोहरूले गरेर होला क्या ब्लिडिङहरू भयो क्या मेरो नाकबाट चाहिँ।
ओके, ए ओके, हजुर हजुर,
अनि त्यसपछि चाहिँ म जान छोडिदिएँ।
छोडिदिएँ
अनि म त्यो प्लाई बनाउने ठाउँमा पनि गएको थिएँ।
गरेको थिएँ।
अनि त्यहाँ चाहिँ अब अन्डर एज भएर चाहिँ अब सानै बच्चा नै भएर चाहिँ त्यहाँबाट चाहिँ मलाई 2-3 दिन चाहिँ गरेँ, एक हप्ता चाहिँ गरेँ। त्यसपछि चाहिँ त्यो एकजना को सायद ओनर नै होला, त्यति मलाई याद चाहिँ छैन। अनि त्यसपछि उहाँले चाहिँ मलाई घर नै जाऊ, तिमी नआऊ, यहाँ डेन्जर हुन्छ भन्नुभयो। अनि म फेरि ब्याकै भएँ
त्यसपछि घरमै बस्यो,
हजुर। त्यसपछि घरमै अब उतातिर त खेतालाहरू गरिन्छ नि त, अब चिया टिप्ने अनि हजुर हजुर
त्यो गरिन्छ। भनेपछि खेताला काम पनि एन्जिलाले गर्नुभयो होइन? अब अहिले चाहिँ पहिलाको मम्मी त हुनुहुन्न होइन, उहाँको फ्यामिली अरू मेम्बर तपाईँको दाइ दिदीहरू त हुनुहुन्छ नि होइन?
हजुर
कस्तो छ उहाँहरूसँग सम्बन्ध यहाँको अहिले कस्तो छ?
हजुर, सम्बन्धहरू राम्रै छ।
राम्रो छ।
हजुर, सबैले सपोर्ट नै गर्नुहुन्छ, राम्रै गर्नुहुन्छ। अनि अहिले सबै दिदीहरूको विवाह भइसक्यो, अनि दाईहरूको पनि विवाह भइसक्यो, अनि मेरो दाईको पनि विवाह भइसक्यो।
भइसक्यो। ओके ओके ओके।
दाई चाहिँ अहिले रोमानियामा छ।
अहिले तपाईँको लाइफ राम्रो ह्याप्पी भइरहेको छ अनि ड्याडीले, अहिलेको ड्याडीले पनि साथ दिइराख्नु भएको छ।
हजुर, एकदमै उहाँले त साथ दिनुहुन्छ।
ओके, यता म अलिकति फेरि पछाडि गएँ होइन। अब अहिले त एन्जिलाको सफलता आफ्नो ठाउँमा छ, पब्लिकले देशले चिनेको छ, धेरै नेपालीले चिन्नु भएको छ होइन।
हजुर
पहिला आफ्नो ड्याडीसँग चाहिँ भेट भयो कि भएन? हुन्छ कि हुँदैन? अहिले चाहिँ हुनुहुन्छ होइन? अहिले पनि हुनुहुन्छ, भेट हुन्छ?
हुनुहुन्छ। उहाँसँग एकचोटि भेट भयो, कति सायद 18 वर्षपछि भेट भएको होला।
ओके,
अनि त्यही कफी सपमा भेट भयो, अनि त्यति धेरै चाहिँ कुरा भएन। अनि उहाँ रुनुभयो, मलाई नि कस्तो रुन चाहिँ आइरहेको थियो, तर मैले कति धेरै कन्ट्रोल गरेँ त्यो बेला।
ओके ओके,
अनि फर्किने बेलामा चाहिँ मैले बुवालाई अलिकति केही रकमहरू दिएर चाहिँ अनि म फर्केँ।
धेरै अहिले पनि हुनुहुन्छ उहाँ?
त्यसपछि चाहिँ हजुर हुनु
अहिले के गर्नुहुन्छ? भेटघाट हुन्छ? अहिले चाहिँ भेट हुँदैन फेरि?
अहिले चाहिँ भेट भएको छैन। म पनि यता बिजीका बिजी नै भएर हुन्छु, कहिले ट्रेनिङमा कहिले क्याम्पमा, यता बिजी हुन्छु, अनि त्यही भएर भेट्न चाहिँ जानु पाएको छैन।
भेटौँ जस्तो लाग्छ कि लाग्दैन आफ्नो बुवालाई चाहिँ? हुन त तपाईँको आफ्नै लाइफ यता भइसक्यो, आफ्नो अर्को बुवाले पनि राम्रो गरिराख्नु भएको छ, मम्मीले पनि राम्रो गरिराख्नु भएको छ, यति हुँदा हुँदै पनि जे पनि बुवा भने बुवा हो नि त होइन?
भेटौँ। हजुर, बुवा भनेको
बुवा र छोरीको सम्बन्ध त आफ्नो ठाउँमा छ नि, कहिलेकाहीँ हुन्छ नि भेटौँ, उहाँले पनि त दुःख गरिराख्नु भएको होला, त्यति बेला जाँड खाएको मान्छे अहिलेको अवस्था पनि त्यस्तै त होला के होला होइन, गएर भेटौँ जस्तो लाग्यो, सहयोग गरौँ जस्तो लाग्यो, बुवा हो मेरो, मलाई जन्म दिने हो, त्यस्तो फिल हुन्छ कि हुँदैन?
फिल हुन्छ, जे भए पनि जन्म दिने बुवा हो होइन। अब त्यो सबैमा मिस्टेक त भइहाल्छ नि, अब जिन्दगीमा यति लामो जिन्दगी छ, त्यो कसै न कसैको कतै न कतै मिस्टेक त भइ नै हाल्छ नि होइन।
भइहाल्छ। ओके,
त्यही पनि मैले त्यो कुरालाई लिएर चाहिँ मैले बुवालाई नफरत गर्ने हुन्छ नि त्यस्तो चाहिँ सोचेकै छैन, किनभने जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो लाग्छ।
गरेको छैन।
सायद बुवा अहिले हामीसँगै भएको भए म सायद त्यही लक्ष्मीपुरमा हुन्थेँ या कतै हुन्थ्यो होला। अब बुवाले नै अब हामीसँग सेपरेट भएपछि चाहिँ हामी माथि सिफ्ट भएर नै त अनि मैले फुटबल देख्न पाएको, त्यसपछि फुटबल स्टार्टिङ गरेको भनेको त जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि बुवासँग चाहिँ खासै अहिले चाहिँ कुरा चाहिँ भएको छैन।
उहाँले अहिलेको नयाँ लाइफ उहाँले बिताइराख्नु भएको छ, उहाँले विवाह गरेर बसिराख्नु भएको छ अथवा ए भनेपछि उहाँ बुवाले पनि अर्को विवाह गर्नुभएको छ?
हजुर हजुर, अर्को विवाह चाहिँ गरिसक्नु भएको छ। मैले उहाँलाई 2-3 पटक चाहिँ मैले उहाँलाई खर्चहरू पनि पठाइदिएको चाहिँ छु, किनभने जे जस्तो भए पनि जन्म दिने बुवा हो। हामीले त्यस्तो अब त्यो बेला चाहिँ उहाँले हामीलाई जुन बेला अब साथ सपोर्ट दिनु पर्थ्यो होइन, त्यो बेला हुनु त हुँदैन थियो, त्यो पनि अब उहाँको केही न केही थियो होला नि त।
दिनु भएन।
अब उहाँको सबै मिस्टेक भनेर त भन्नु पनि मिलेन, अब बच्चै थियो त्यही बेला म पनि होइन। ठिकै छ, अब जे हुन्छ राम्रो।
भेटौँ जस्तो चाहिँ लाग्छ लाग्दैन एन्जिला तपाईँलाई अब अहिले चाहिँ आफ्नो बुवालाई चाहिँ, जन्म दिने बुवालाई चाहिँ?
भेटौँ जस्तो चाहिँ लाग्छ, तर कसरी भेट्ने भन्ने चाहिँ लाग्छ कि अब कसरी भेट्ने त, अब भेट्न त मन लाग्छ तर त्यो मनबाटै के घरिघरि अब खै कस्तो कस्तो के।
मम्मीलाई दिएको दुःख त तपाईँलाई थाहा छैन होइन?
हजुर
बुवाले दुःख दिएको त अघि तपाईँले पिट्ने ओर्ने पनि गर्नुभयो, त्यो रूपमा भन्दाखेरि चाहिँ अहिले बुवालाई के भनौँ जस्तो लाग्छ मम्मीको तर्फबाट, आफ्नो तर्फबाट?
हजुर, अब के भनौँ एक्ज्याक्टली भन्ने चाहिँ त्यो मलाई आएन होइन। अब त्यो जे हुनु अब भइहाल्यो होइन। अब उहाँलाई जहिले पनि अब मेरो साथ सपोर्ट चाहिन्छ भने म जहिले पनि तयार नै छु होइन।
तयार छु। ओके,
उहाँलाई अब त्यस्तो अब छोरी आऊ भेट भन्नुहुन्छ भने म जान्छु। अब एकतर्फी मात्रै भएन नि त, एउटा हातले मात्रै ताली त बज्दैन नि त।
भएन, ताली बज्दैन।
अब उहाँले पनि मलाई खोज्नु पऱ्यो, के गर्दैछौ कसो गर्दैछौ। अहिलेको जमानामा मोबाइल त अभियसली सबैसँग।
थाहा होला नि उसलाई त, उहाँलाई त प्राउड फिल हुन्छ होला नि, ज्या पनि मेरो छोरी हो, नेपालको एउटा फुटबल क्याप्टेन।
हजुर, त्यो प्राउड त उहाँलाई फिल हुन्छ नै होला पक्कै पनि होइन। त्यही पनि भन्न त त्यस्तो केही पनि छैन। अब जहाँ भए पनि जता भए पनि अब सुखी साथ बस्नुहोस् होइन।
त्यही भन्नुपर्छ,
अब केही परेमा हामीलाई सम्झिनुहोस्, त्यही तयार नै छौँ।
हामी तयार छौँ। कस्तो राम्रो। ओके, अब यता मम्मीको कुराहरू छ। अहिले त मम्मी खुसी हुनुहुन्छ होला, मम्मीले दुःख गरेर एन्जिलालाई यो स्थानसम्म पुर्याउनु भयो। अहिले एन्जिलाको सफलता देखेर मम्मी के भन्नुहुन्छ?
एकदमै खुसी नै हुन्छ होइन मम्मी।
ओके,
जुन अब बच्चा बेलामा पाएको स्ट्रगल थियो, तैँले स्ट्रगल गरिरस् त अहिले तैँले यो कुराहरू पाइस् नि त, दुःख गरेपछि त सुख पाउँदो रहेछ नि भन्ने चाहिँ कुराहरू गर्नुहुन्छ होइन। उहाँले नै गर्दाखेरि आज म यो ठाउँमा आएको छु। उहाँले नै मलाई हरेक कुरामा अब सपोर्ट गर्नुभयो होइन।
ओके,
अब जुन अब त्यस्तो माहौल हुँदा पनि उहाँले मलाई एकदमै साथ दिनुभयो।
साथ दिनुभयो।
अब मम्मीले पनि सायद यो ठाउँमा पुर्याउनलाई पनि मम्मीको एकदमै धेरै नै हात छ होइन।
ओके, धेरै हात छ।
अब मम्मीले गर्दा नै म
के भन्नुहुन्छ अहिले त मम्मी, के भन्नुहुन्छ त एन्जिलाको सफलता देखेर मम्मीको भनाइ के हुन्छ? अन्त आउने जाने यहाँ आइराख्नु भएको हुनुहुन्छ होइन, केही समय अगाडि आउनु पनि भएको थियो, के भन्नुहुन्छ मम्मीको भनाइ चाहिँ के छ यो सफलतामा?
उहाँ त खुसी, हजुर उहाँ एकदमै खुसी हुन्छ। त्यही भन्नुहुन्छ, तैँले दुःख गरेर नै हो, बच्चा बेलामा धेरै दुःख पाएर नै हो तैँले यो ठाउँमा आज तैँले यो राम्रो गरेको भनेर भन्नुहुन्छ।
गरिस्। ओके ओके
अनि अस्ति पनि आउनुभएको थियो, पहिला एकचोटि आउनुभएको थियो 5 वर्ष अगाडि, अनि अस्ति आउनुभयो अनि घुमाएँ मम्मीलाई।
ओके
त्यस्तो धेरै टाइम त भएन, त्यही पनि बिरामी हुनुभयो नि त फेरि बिचमा, अनि धेरै घुमाउन त पाइएन।
ओके।
तर जे जे भयो नि सर्ट टाइम थियो, तर एकदमै प्रिसियस टाइम भयो।
एन्जिला, तपाईँले गरेका धेरै दुःखहरूमध्ये अहिले पनि दिमागमा आइराख्ने दुःख चाहिँ कुन चाहिँ छ?
त्यस्तो आइरहने दुःख भनेको चाहिँ त्यही हो, मैले जुन फ्याक्ट्रीमा काम गर्दाखेरि चाहिँ मेरो त्यो नाकबाट ब्लडहरू आएको थियो, अनि त्योहरू सम्झिँदाखेरि चाहिँ त्यही हो दुःखहरू चाहिँ।
ब्लड आएको थियो। ओके, त्यो चाहिँ अहिले पनि याद आउँछ होइन?
हजुर हजुर,
ओके, अब अहिलेको कुरा गर्छु। आजको दिनमा अब एन्जिला सिङ्गल हो कि मिङ्गल हो?
अहिलेसम्म त सिङ्गलै हो।
सिङ्गल हो होइन। अब त मम्मीले पनि विवाह गर्नुपर्छ छोरी, अब त उमेर भयो भन्नुहुन्छ कि अहिले छोरी ठिक छ, काम गर, तिमीलाई खुसी छौ, तिमी सफल भइरहेको छौ भन्नुहुन्छ?
हजुर, घरबाट चाहिँ त्यस्तो फोर्स चाहिँ गर्नु हुँदैन, अब बिहे गरे नि बिहे नगरे पनि तिम्रै इच्छाको कुरा हो भन्नुहुन्छ, त्यस्तो फोर्स चाहिँ गर्नुहुन्न।
ओके, इच्छा आफूलाई चाहिँ लाग्दैन अब मेरो विवाह गर्ने बेला भयो, अब उमेर पनि त भयो?
टाइम उमेर त भयो, अब बिस्तारै।
अहिलेसम्म कसैसँग अफेयरै नचलिकन हो अथवा अफेयर चलेर ब्रेक चाहिँ भइसकेको एन्जिलाको?
त्यस्तो अफेयर नै त चलेको छैन, तर बोलचाल चाहिँ भयो।
भयो, मन पराइयो, उताबाट मन परायो अथवा एन्जिलाले मन पराउनु भएको थियो?
हजुर हजुर, मन पराउने क्रम, हजुर मन त परि नै हाल्छ अब होइन, मन मिलेपछि त्यो म उताबाट पनि मन पराउने भयो, यताबाट पनि मन पराउने चाहिँ भयो, तर अफेयरमा चाहिँ बसेको छैन।
अफेयर बसेन। कारण के त? उहाँले पनि एन्जिलालाई मन पराउनु भयो, एन्जिलाले पनि उहाँलाई मन पराउनु भयो, तर पनि अफेयरमा बसिएन।
हजुर,
यो कारण चाहिँ के त?
अहिले चाहिँ के हो भने अब यत्रो वर्ष खेलिसक्यो होइन, पहिले चाहिँ अब फोकस भनेको चाहिँ फुटबललाई नै दिउँ अहिले चाहिँ होइन।
फुटबलमा।
अब यो गोल्ड मेडल अहिलेसम्म दिन पाएको छैन, गोल्ड मेडल दिएपछि चाहिँ सोचौँला भन्ने चाहिँ भइरहेछ।
ओके, ए भनेपछि पहिला गोल्ड मेडल भित्र्याउने, त्यसपछि अनि जीवनसाथी खोज्ने। अब जीवनसाथी खोज्दा गोल्ड मेडल त ल्याउनुहोस्, शुभकामना। हाम्रो पनि एकदमै छाती ठुलो हुन्छ तपाईँले गोल्ड मेडल लिएर आउनुभएको दिन, नेपाली वुमेन्स फुटबल टिमले जितेको दिन, त्योभन्दा हामीलाई कति खुसी लाग्छ होइन।
Thank you. हजुर,
गोल्ड मेडल आइसकेपछि अब विवाहको कुरा गर्दा जसलाई अहिले तपाईँले मन पराउनु भयो, तपाईँलाई पनि मन परायो, उहाँ नै तपाईँको जीवनसाथी हुनेछ अथवा अरू कोही नै हुनेछ?
अब त्यो चाहिँ म एक्ज्याक्टली भन्न सक्दिनँ उही हुन्छ अथवा कोही हुन्छ भनेर, अब भोलि गएर कता जोडिन्छ जोडिन्छ थाहा हुँदैन नि त।
ओके, त्यो त उहाँलाई थाहा छ एन्जिलाले मलाई मन पराउँछ भनेर?
होइन, यो त पहिलाको कुरा हो।
यो चाहिँ अहिलेको चाहिँ होइन।
हजुर
उहाँलाई थाहा थियो एन्जिलाले मन पराउँछ मलाई भनेर?
हजुर, थाहा थियो होला।
थाहा थियो। तपाईँलाई पनि उनले मन पराउँछ भनेर थाहा थियो।
हजुर,
अहिले चाहिँ उहाँ चाहिँ सिङ्गल बसिराख्नु भएको छ अथवा उहाँ
अहिले विवाह भइसकेको छ,
विवाह भइसकेको छ? भनेपछि त उहाँसँग प्याचअप हुने सम्भावना त 0% छ कि छैन?
त्यो त कमै छ। हजुर, 0% होइन, छैन।
छैन होइन।
हजुर
ओके, कस्तो खालको जीवनसाथी होस् त एन्जिला? तपाईँले दुःख पनि देख्नु भएको छ, सुख पनि देख्नु भएको छ होइन।
हजुर,
आफ्नो लाइफ पार्टनर चाहिँ कस्तो होस् जस्तो लाग्छ?
लाइफ पार्टनर चाहिँ कस्तो होस् भने वुमेन्सलाई चाहिँ रेस्पेक्ट गर्ने टाइपको होस् होइन, अनि अलिकति भनौँ न जेन्टल टाइपको नै, जसलाई पनि जेन्टल नै त हो मनपर्ने।
रेस्पेक्ट गर्ने। ओके, जेन्टलै मनपर्छ नि होइन?
हजुर, जेन्टल टाइपकै होस्। अनि मैले भनिहालेँ अब वुमेन्सलाई रेस्पेक्ट चाहिने भनेको हामीलाई माया प्लस अब रेस्पेक्ट हो नि त, अनि मन अरूतिर नडुलोस्, त्यही हो, यस्तो स्ट्रेट होस् के।
ओके, त्यो चाहिँ स्ट्रेट होस् होइन।
हजुर
मैले पनि मन पराएँ, मलाई पनि मन पराएँ भन्नेसम्म कुरा पुग्यो।
हजुर
त्यो मन पराई हुँदा हुँदै उहाँले अर्को विवाह गर्नु, हामीले यसरी बुझ्दा हुन्छ एन्जिलाको ट्रेजेडी, त्यो ट्रेजिक इन्ड थियो भन्ने बुझ्दा हुन्छ,
हजुर, त्यो सोच्दा हुन्छ होला।
सोच्दा हुन्छ नि होइन।
हजुर
त्यही भएर पनि अब नयाँसँग अफेयरमा नबस्नु भएको हो, त्यो एउटा ट्रेजिक इन्ड भयो, सोचे जस्तो भएन।
त्यो बेला अलिक बच्चा बेलाको हो, अब अहिले त अब ठुलो भइसक्यो, अब हरेक कुराहरू बुझ्दै गयो, के राइट हो के रङ हो भन्ने कुरा त अब छुट्याउनु पनि सकिने भइसक्यो नि त।
बुझ्दै गयो। ओके,
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ सिङ्गलै हो।
सिङ्गलै हो अहिले चाहिँ, अब सोचौँ भन्ने।
हजुर हजुर
ओके, म फिल्मको कुरा गर्छु अब फेरि।
हुन्छ।
यो एन्जिलाको पहिलो फिल्म हुनेछ अथवा अन्तिम फिल्म हुनेछ?
यो पहिलो त पहिलो नै हो,
पहिलो हो, अन्तिम पनि यही हुनेछ अथवा यदि कसैले अफर गरिहाल्यो भने मुभीमा पनि काम गर्छु भन्ने रहर छ?
रहर त छैन, तर यस्तै अब स्पोर्ट्स टाइपकै आयो भने चाहिँ अब सायद सोच्छु।
सोध्छु।
तर अब म मेरो फिल्ड भनेको त अब फुटबलको हो नि त, मेरो प्रायोरिटी फर्स्ट प्रायोरिटी नै फुटबलमै नै हो।
फुटबल नै हो। प्लेयरहरूको फ्युचर चाहिँ त्यति राम्रो हुँदैन, एकदमै सर्ट पिरियड हुन्छ भन्छ हो?
फ्युचर सर्ट पिरियड त हुन्छ, तर त्यो सर्ट पिरियडमा चाहिँ आफूले कसरी चाहिँ युटिलाइज गर्ने भन्नेमा चाहिँ आफूमा डिपेन्ड गर्ने कुरा हो।
डिपेन्ड गर्छ। ओके,
फ्युचर फुटबलमा छ, अब मेन कुरा भनेको स्ट्रगल हो, हार्डवर्क हो। अब अहिले सावित्रा भण्डारी अब अहिले युरोपमा खेलिरहेछ अब होइन, त्यो चान्स सबैमा छ कि त्यो पाउँछ कि, तर त्यो चाहिँ आफूले एउटा एम चाहिँ राख्नु पऱ्यो क्या।
खेलिराख्नु भएको छ, पाउँछ, राख्नुपर्छ।
उसले चाहिँ खेलेदेखिको नै उसले चाहिँ एम के थियो भने उसको म युरोपमा गएर खेल्छु खेल्छु भन्ने थियो नि त, उसले पुरा पनि गर्यो अहिले।
ओके,
त्यो चाहिँ सबैमा हुनु पऱ्यो कि त्यो ठाउँमा पुग्नलाई चाहिँ म एउटा एम चाहिँ राख्नु चाहिँ जरुरत नै छ।
यहाँलाई मन पऱ्यो नेपाली फुटबल प्लेयर को हुनुहुन्छ? मेल न पहिला, मेल नजाउँ पहिला।
मलाई मनपर्ने भनेको चाहिँ किरण चेम्जोङ नै एज अ गोलकिपर भएको कारणले गर्दा चाहिँ।
किरण चेम्जोङ, आफ्नो आफ्नो जस्तै उस्तै त्यस्तै भएर my dear मान्छे, एकदम प्यारो मान्छे किरण।
हजुर, अनि हजुर हजुर पहिला चाहिँ अनि मलाई उयो पनि मनपर्छ। अहिले करेन्टली चाहिँ अन्जन विष्ट पनि मनपर्छ होइन, उसको गेमहरू।
अन्जन विष्ट, ओके
अनि पहिला चाहिँ मलाई अनिल दाईको गेम मनपर्थ्यो, अनिल गुरुङ भन्ने, उहाँ चाहिँ फर्मर क्याप्टेन हुनुहुन्छ पहिलाको।
ओके, अनिल गुरुङ, पोखराको हुनुहुन्छ होइन?
हजुर,
ओके, यता अनि महिला फुटबलमा चाहिँ तपाईँलाई तपाईँको आफ्नो समकालीनहरू, तपाईँ अलिक सिनियरहरू को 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 मनपर्छ?
सिनियरहरू पहिला चाहिँ मलाई जमुना दिदी अनि अनु लामा दिदी, लक्ष्मी दिदी, उषा दिदीहरूको चाहिँ गेमहरू मनपर्छ।
ओके, मन पर्थ्यो होइन। अब इन्टरनेसनल प्लेयरको कुरा गरौँ न, को मनपर्छ यहाँ? कुन चाहिँ प्लेयरबाट चाहिँ एकदमै प्रभावित हुनुभएको छ?
म चाहिँ क्रिस्टियानो रोनाल्डो नै हो।
ओके, रोनाल्डो तपाईँलाई मनपर्छ।
हजुर, मलाई गेम चाहिँ मार्टिनेजको राम्रो लाग्छ गोलकिपरमा चाहिँ।
मार्टिनेज अर्जेन्टिनाको मेरो पनि बेस्ट हो फेरि, म त अर्जेन्टिना मेरो बेस्ट हो
हजुर, अर्जेन्टिनाको। हजुर हजुर, उसको चाहिँ त्यो एउटा इगरनेस कस्तो राम्रो लाग्छ कि त्यो भित्रैबाट।
है। है,
अनि अहिले चाहिँ लेडिजमा चाहिँ म्यान्चेस्टर युनाइटेडमा खेल्थ्यो, अहिले चाहिँ पेरिसमा गएको छ, म्यारी एप्स भन्ने।
ओके,
उसको पनि एकदमै राम्रो छ क्या त्यो, उसको त्यो सम्झिँदा पनि त्यो कस्तो त्यो गुजबम भएर आउँछ क्या, त्यस्तो त्यो एटिट्युड होइन, अनि त्यस्तो त्यो इगरनेस, म खेल्छु म जित्छु भन्ने उसमा चाहिँ त्यो छ क्या।
ओके है, ओके,
अनि यसो हेर्दाखेरि चाहिँ उनीहरूको चाहिँ एकदमै फलो चाहिँ गरेर हुन्छ।
फलो गर्छ होइन। अब दुईजनामा एकजनाको नाम लिन्छु ल। एकातिर क्रिस्टियानो रोनाल्डो भन्नुभयो स्ट्राइकर होइन, एकजना मार्टिनेज भन्नुभयो, दुईजना मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
हजुर हजुर हजुर,
आफू गोलकिपर पनि हुनुहुन्छ फेरि होइन, कसलाई रोज्नुहुन्छ?
गोलकिपर भएर चाहिँ गोलकिपरलाई नै चुज गर्छु भन्ने चाहिँ त्यो म लिँदिनँ होइन, म चाहिँ क्रिस्टियानो रोनाल्डोलाई नै फलो गर्छु।
ओके, फलो गर्छु, उहाँलाई मनपर्छ।
हजुर, उसको चाहिँ मलाई त्यो स्ट्रगलहरू मनपर्छ अनि उसको त्यो हार्डवर्किङहरू चाहिँ मनपर्छ, त्यो भएर चाहिँ मैले उसलाई चुज गरेँ।
अहिले यो केही समय अगाडि युरो भयो, युरो कप भयो नि होइन, क्रिस्टियानो रोनाल्डोलाई चाहिँ आफ्नै देशले अलिकति स्याडोमा राख्नु खोज्यो, अब अलिकति गाह्रो भयो, क्रिस्टियानोले सक्दैन भन्ने हिसाबले ब्याकमा राखेको जस्तो लाग्छ।
हजुर, त्यो चाहिँ हजुर कन्ट्रोभर्सीहरू त आइरहेको थियो, त्यो बेला हामी क्याम्पमा थियो अरे त्यति गेमहरू त हेर्न पाएन, त्यो पनि गेमहरू सबै राति मात्रै थियो नि त प्रायः।
थाहा भएन। ओके,
अनि अलिकति चाहिँ उसकै साथीहरूले नै स्याडोमा चाहिँ राख्न खोजेको चाहिँ त्यस्तो देखेँ।
देख्यो, कस्तो लाग्यो आफूले मन पराइएको प्लेयरलाई स्याडोमा राख्दाखेरि, बेन्चमा राख्दाखेरि कस्तो फिल भएको थियो यहाँलाई?
त्यो चाहिँ अलिकति नराम्रो नै लाग्छ, किनभने क्रिस्टियानो रोनाल्डोको गेम हेर्न म मात्रै होइन कि हरेक वर्ल्डकै मान्छेहरूले एकदमै रुचाउँछ नि त। त्यो भएको कारणले गर्दाखेरि पनि जे होस् अब उसको समय अनुसार त उसले समयमा आफ्नो समयमा उसले खेलेकै हो नि त।
खेलेकै हो नि,
अब अहिले त अब त्यही पनि अहिले 39 वर्षसम्म यतिको पर्फर्मेन्स दिनु भनेको धेरै राम्रो हो होइन, हतपत कसैले पनि सक्दैन क्या।
धेरै राम्रो हो।
अझै पनि म गर्छु खेल्छु भन्ने उनमा त्यो एउटा जुनुन छ नि त।
तपाईँलाई मेसी चाहिँ मन पर्दैन? मलाई मनपर्ने भएर के
होइन, मेसी पनि मनपर्छ, म एकदमै रेस्पेक्ट पनि गर्छु होइन। उसमा चाहिँ उहाँ चाहिँ एउटा छुट्टै गड गिफ्टवाला नै छ नि त, एकदमै राम्रो लाग्छ गेमहरू चाहिँ।
है,
तर स्ट्रगलहरू हार्डवर्किङ हेर्दाखेरि चाहिँ क्रिस्टियानोलाई फलो गर्नु मन लाग्छ।
रोनाल्डोलाई फलो गर्दा।
हजुर
ओके, अब धेरै रमाइलो कुराकानी भयो। अब मसँग केही फोटोहरू छन्, यहाँले चिन्नुपर्छ।
हजुर
हस्, हुन त मैले प्लेयरको राख्नुपर्ने थियो होइन, तर आज चाहिँ मैले म्युजिकको मुभीको कलाकार राखेको छु।
हजुर हजुर मुभीकै? ए
हस्, अब अर्कोचोटि कोही प्लेयरलाई बोलायो भने म प्लेयरको नै रेडी गर्छु।
ए ए हुन्छ हुन्छ।
हुन त तपाईँ आफै मुभी जानु भएकोले त्यति गाह्रो पनि नहोला।
हजुर
अब म तपाईँलाई क्लु दिन्छु, उहाँ नेपालको एकदमै ख्यातिप्राप्त गायक हुनुहुन्छ, अहिलेको लोकप्रिय पपुलर सिङ्गर हुनुहुन्छ।
हजुर। अहिलेको
हजुर,
अहिलेको को हुनुहुन्छ?
अर्को क्लु दिउँ, उहाँले केही चलचित्रमा पनि काम गर्नुभएको थियो, धेरै चाहिँ होइन, एक दुईवटा चलचित्रमा काम पनि गर्नुभएको थियो।
सिङ्गरहरू चाहिँ त्यति याद भएन, त्यति फलो चाहिँ गर्दिनँ म।
याद भएन। म अब एउटा अप्सन दिन्छु है त।
हजुर।
उहाँ रियालिटी सोको जज पनि हुनुहुन्छ।
ए भनेपछि राजेश पायल राई।
स्योर?
हजुर हजुर
कन्फर्म? हेर्नुहोस् त,
हजुर।
मिल्यो। ओके, अर्को क्वेसन। अब उहाँ निर्देशक हुनुहुन्छ, उहाँले निर्देशन गर्नुभएको फिल्मले चाहिँ रेकर्ड ब्रेक करोडौँ कमाउन सफल भएको थियो।
मिलन चाम्स राई।
मिलन चान्स?
हजुर हजुर।
स्योर हो? उहाँ विशेष गरेर चाहिँ कमेडी मुभीहरू बनाउनुहुन्छ।
दिपाश्री।
दिपाश्री हो?
हजुर हजुर।
स्योर हो? अर्को अप्सन भन्नु पर्दैन?
पर्दैन होला।
पर्दैन। हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हजुर।
ओके, अर्को क्वेसन यहाँको लागि। उहाँ एकदमै अहिलेका हिट कमेडियन हुनुहुन्छ, स्ट्यान्डअप कमेडियन हुनुहुन्छ। केही समय अगाडिसम्म टेलिभिजन पनि प्रोग्राम गर्नुहुन्छ, टेलिभिजन होस्ट पनि, एज अ होस्ट पनि काम गर्नुभएको छ,
टेलिभिजनमा
फिल्ममा पनि काम गर्नुभएको छ।
को होला त?
को होला
म त
थाहा भएन? हेर्नुहोस् त एकचोटि, चिन्नुभयो?
ए हजुर, सन्दीप दाइ।
सन्दीप छेत्री हुनुहुन्छ। उहाँ
ए उहाँको सोमा त म गइसकेको थिएँ नि त,
है आफै आफै उहाँको सोमा गएर नचिने बिर्सेछु है।
बिर्सेछु क्या मैले।
ओके, सबै कहाँ याद हुन्छ।
हजुर
अब यो यसरी लिने हो।
हजुर।
उहाँ अहिलेका चलेका नायकहरूमध्येका एक हुनुहुन्छ,
दयाहाङ राई।
दयाहाङ राई। स्योर हो?
हजुर
ओके, म अर्को अप्सन राखौँ।
हजुर।
उहाँ चाहिँ हिन्दी फिल्ममा पनि काम गर्नको लागि अहिले तयारी अवस्थामा हुनुहुन्छ, Bipin Karki.
विपिन कार्की। हजुर
Okay, last option है त, एउटा अझ अप्सन राख्छु ल।
हजुर। हुन्छ।
लास्ट अप्सन यहाँको लागि। उहाँले चाहिँ सिक्वेल मुभीमा पनि काम गर्नुभएको छ, Hit sequel,
Pradeep Khadka।
Pradeep Khadka.
हजुर हजुर
स्योर हो? ओके, हेर्नुहोस् त, एकदम सही जवाब।
हजुर।
अब अन्तिम क्वेसन तपाईँको लागि, फेरि पनि नायकै, उहाँ नेपालका एकदमै चलेका अहिलेका सफल नायकहरूमध्येका एक नै हुनुहुन्छ उहाँ, दयाहाङ राई।
दयाहाङ राई। हजुर।
अघि पनि दयाहाङ राई भन्नुभयो, अहिले पनि दयाहाङ राई भन्नुभयो, हो?
अहिले चाहिँ हो जस्तो लाग्यो।
दयाहाङ राई भन्दा अरू कलाकारको नाम आउँछ कि आउँदैन तपाईँलाई?
हजुर। आउन त आउँछ तर उहाँ नै हो जस्तो लाग्यो।
उहाँ नै हो।
हजुर
मैले भनेपछि तपाईँलाई अरू अप्सनहरू केही दिनु पर्दैन हो?
हजुर।
हेर्नुहोस् त,
हो।
सही जवाब दिनुभयो। दयाहाङसँग तपाईँले काम गर्नुभयो नि त एन्जिलामा, कस्तो रह्यो उहाँसँग काम गर्दाको अनुभव कस्तो रह्यो एन्जिला?
हजुर हजुर। एकदमै राम्रो नै रह्यो उहाँसँगको चाहिँ।
ओके,
जस उहाँले नै एकदमै सपोर्ट गर्नुभयो।
सपोर्ट गर्नुभयो, जो काम गर्दा अनुभव रमाइलो होइन?
हजुर हजुर हजुर।
ओके एन्जिला, एकदमै रमाइलो कुराकानी भयो, समय दियो धन्यवाद। साफ च्याम्पियनमा गोल्ड मेडल ल्याएपछि फेरि यसरी नै मजाले गफ गर्नुपर्छ।
हुन्छ, हस् हस्, thank you, हस्।
हस् हस्, समय धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली राष्ट्रिय महिला फुटबल टिमका क्याप्टेन एन्जिला सुब्बा, अन्जिला, तर भन्दा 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 एन्जिला भइसक्यो उहाँको नाम, अन्जिला सुब्बासँग कुराकानी भयो। उहाँको मुभी आफ्नै बायोपिक मुभी चाहिँ माघमा रिलिज हुँदैछ। उहाँ कलाकारको रूपमा पनि हामीले हेर्न पाउनेछौँ। अन्जिलालाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु र एन्जिलालाई अर्को कुरो गोल्ड मेडल जित्नको लागि शुभकामना दिँदै मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।